हामीमा आएपरेको जिम्मेवार जस्तै भौतिक कर्ममा कर्म गरेर पनि हामीले पुण्य प्राप्त हुने कर्महरू हजुरहरूले ज्ञात बोध नै हुनुहुन्छ। त्यो जिम्मेवारमा अघि जसरी नै हाम्रो बाँडफाँड जिम्मेवारीहरू छन्, त्यस जिम्मेवारीमा अति नै हामी महा करुणादायी र महा मैत्रीमयी त्यो रूपले त्यो कर्महरूमा हामी कर्मसिद्ध गर्नमा हामी अग्रसर रहनुपर्छ, धर्मको नीति नियम र परिधिभित्र रहेर। जस्तो कि हल्खोरियाको बारेमा, हल्खोरियामा हामी कतिपय सङ्घ भक्त अनुयायीहरू प्रवेश भइसकेको छ, पुग्नु भइसकेको छ, त्यसमा नपुगेकाहरू पनि छन्। अबको दिनहरूमा जति पनि सङ्घ भक्त अनुयायीहरू त्यस स्थानमा पुग्नुहुन्छ, त्यस स्थान भनेको सर्वपरात्मक गुरुहरूद्वारा वास हुनुभएर त्यो एउटा पुण्यवान महाभूमि हो। परात्मक गुरुहरूले पाइला स्पर्श गर्नुभएको यस संसारको निमित्त महाबोधिज्ञान प्राप्त हुनुभएको स्थान हो। हामी त्यस स्थानमा जानको निमित्त हामी कहिले पनि त्यसमा जानको निमित्त हामीले आनाकानी गर्नु हुँदैन। सकेसम्म आफ्नो फुर्सद र आफ्नो समय निकालेर त्यस पुन्य भूमिमा मेरो पनि त्यहाँ एउटा अलिकति मेरो भौतिक जीवनले गर्ने सहकार्यहरू त्यसमा होस् भन्ने हेतुले त्यसमा भएको तपाईँको सहकार्यद्वारा तपाईँले गरिएको कर्ममा त्यस कर्मले गर्दा तपाईँ त्यस स्थानमा पुगेर तपाईँले गर्नुभएको कर्म कार्यले गर्दा सर्वप्रात्मक गुरुहरूद्वारा आशीर्वाद सदा सर्वदा अटुटका साथ बर्सिरहनेछ। तपाईँको योगदान र तपाईँको सहयोग एउटा भौतिक शरीरले कर्मले गरिने त्यस कर्मको निमित्त नै हामीले आफ्नो सही सत्य कर्म भौतिक कार्यहरू गर्नको निमित्त नै एउटा पुण्यवान आत्माले यो शरीरमा यो भौतिक शरीर प्राप्त भएको हाम्रो मनुष्य शरीर हो। त्यस कारणले गर्दा यस मनुष्य जीवनले गरिने कर्महरू भनेको नै हामीले भौतिक कार्य काम कार्यहरूमा गरेर जस्तै हातले गरिने सहयोग, जस्तै हामीले भौतिक संरचनाहरूमा गरिने सहयोग, जस्तो कि त्यहाँ पुगेर तपाईँ हामी सङ्घ भक्त अनुयायीहरूले त्यहाँ पुगेर जप ध्यान अध्ययन गर्नुहुँदा अधिक पुण्य प्राप्त भई आउने ती सन्ततिहरूमा पनि सर्वगुरुहरूको आशीर्वाद साथसाथै ती पिँढी पुस्ताहरू पनि महापुण्यवान हुनेछन् र त्यस स्थानमा पुगेर हामीले ड्युटी र त्यस स्थानमा पुगेर संरक्षणको रूपमा हामी रहँदा जसरी गुरुहरू ध्यान अध्ययन शिक्षा प्राप्त हुनुको निमित्त परात्मा गुरुसँग गुफा ध्यान बसेको जस्तै हो। किनकि हामीले 2-3 महिनाको एकचोटि 3-4 महिनाको अन्तरालमा 5-6 दिनको अवसरमा हामीले त्यसभित्र ड्युटी गर्दा, त्यसभित्र हामीले काम कार्य गर्दा त्यति दिनमै पनि हामीले 2-4 दिनको समयको अन्तरालमा पनि युगौँ युगको हामीले हिजोको दिनदेखि हुँदै आएको कर्मक्लेशहरू चाहिँ सिद्धि भएर जाने छ भने हामीले त्यो कर्ममा एकदम सहर्षपूर्ण मैत्री भावना रूपमा लिएर हामीले त्यस स्थानमा जाने र त्यसभित्रको भौतिक र प्राकृतिक चिजलाई पनि हामीले संरक्षण गर्ने हो।
धर्मको नीति नियम र सांसारिक नीति नियमले पनि धर्मको नीति नियमभित्र हामी प्रवेश भइसकेपछि हामीले धर्मको नीति नियम अनुसार गुरु वचन अनुसार सर्व जगत प्राणीदेखि लिएर सर्व वनस्पतिमा पनि एउटै मैत्री भावनाका साथ दृष्टि र त्यो रूपले दयाको रूपले अपनाउनु पर्छ। जबकि हामी त्यसभित्र प्रवेश भइसकेपछि धर्मको नीति नियमले एउटा पात पतिङ्कारको सिंक पनि नभाँच्नुहोस् भन्नुभएको छ र त्यो क्षेत्र भनेको एउटा आरक्षित क्षेत्र पनि हो। त्यस कारणले गर्दा त्यस क्षेत्रभित्रमा हामी रहेर आज यस संसारको निमित्त अवतरित हुनुभएको परात्मा गुरुले पाइला स्पर्श गर्नुभएको महाऐतिहासिक त्यो स्थानलाई भोलिको दिनमा र हिजोको दिनमा पनि आजको दिनमा पनि सदा सर्वदा रहिरहने त्यो धर्मको महा इतिहासको त्यो स्थानमा हामीले पाइला टेकेर त्यसको संरक्षण गर्न पाउनु भनेको ठुलो भाग्यमानी हो। ठुलो भाग्यमानी हामी सम्झेर त्यो स्थानमा हामीले संरक्षण गर्ने गर्नुपर्छ। गुरुको अमृतमय वचन भए अनुसार त्यस स्थानलाई बचाइराखी यो संसारको निमित्त एउटा पुण्यवान यो संसारको स्वर्गमय भूमिलाई हामीले त्यस स्थानमा रहेर हामी त्यो संरक्षणको कर्ममा रह्यो भने तपाईँको पुर्खौँ पुर्खाको ती सन्ततिहरूले पनि उद्धार भई मोक्षको मार्ग प्राप्त हुनेछ र आउने पिँढी पुस्ताहरूले पनि मोक्षको मार्ग प्राप्त हुनेछ भनेर गुरुले अमृतमय वचन गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी त्यस स्थानमा जानको निमित्त कुनै पनि महात्मा गुरु लगायत सङ्घ भक्त अनुयायीहरूले त्यसलाई सहर्ष रूपमा स्वीकार गर्नु भएर हामी त्यस एउटा ऐतिहासिक स्थानलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने त्यो काम कार्यमा हामी सरिक हुनु यो हाम्रो भौतिक जीवन र मनुष्य जीवनको कर्तव्य पनि हो। त्यस कर्तव्य र त्यस पालनालाई हामीले कहिले पनि भुल्नु हुँदैन। त्यसमा जानको निमित्त हामीले कहिले पनि मनमा सानो सोच कहिले पनि राख्नु हुँदैन। त्यस कारणले आज हाम्रो माझमा, संसारको माझमा सत्य वास्तविक परात्मा गुरु यस संसारमा अवतरित भएसँगै मार्गदर्शनमा रही पुण्यको प्राप्त हुने कर्ममा हामी रहेर पनि त्यो कर्म किन गर्न नसक्ने? हामी सक्नुपर्छ। त्यस कर्ममा हामी सरिक हुनुपर्छ र साथसाथै जति पनि हामीले त्यस स्थानदेखि लिएर हामी सिन्धुली स्थित त्योतिर पनि हामीले मध्यनजर गर्दै त्यस कर्महरूमा पनि सरिक हुनुहोस्। महा ठुलो हाम्रो काजोपाहरू र त्यस स्थानतिर हामीले भौतिक संरचनाहरूमा पनि हामीले धेरैभन्दा धेरै ठुलो जोड दिनुपर्छ। यसको निमित्त हजुरहरू ज्ञातबोध हुनुहुन्छ। त्यस कारणले गर्दा आज हामी अति नै पुण्यवान धर्मसभामा रहनु भएर संसारको विषयहरू प्रस्तुत हुनुभएको छ। संस्कारमा जस्तै गरिने कर्महरूमा हामीले धर्ममा रहेर गर्नुपर्ने कर्महरूमा त्यस कर्ममा हामीले धर्मको नीति नियम विधि विधानद्वारा धर्मको सिद्धान्त अनुसार जुन रूपले प्रस्ताउनु भएको छ त्यो रूपलाई हामीले अति नै संयम रूपमा भावना गर्नुहुँदै त्यसलाई स्वीकार गर्नुहुँदै शिरोधार्य गर्नुहुँदै हामी अगाडि बढ्नुपर्छ। हामी महात्मा गुरुहरूको तर्फबाट यो मैत्रीमय शब्दलाई यही विसर्जन गर्न चाहन्छु। चथो सगियो।